सजिलो सजिलो आफूले बाल्ने अनि बिचको राखिदिनु पर्छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
आज हामी अपाङ्गता भएका व्यक्तिहरूको यो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस आज 33औं वर्षमा प्रवेश गरेको भव्य र सफल बनाउनका लागि यहाँ हामी यस कानेपोखरी गाउँपालिकाको प्राङ्गणमा आयोजना गरिरहेका छौँ। होला हाम्रा अधिकारहरू कुण्ठित भएका होलान्, हाम्रा अधिकारहरूलाई सम्बोधन नभएका होलान्, ती सम्बोधन नभएका अवसरहरूलाई वञ्चित बनाउन र ती अवसरहरूलाई वञ्चित बनाएका अवसरहरूलाई अगाडि बढाउनका लागि आज यो हाम्रो दिवसका रूप पारेर आदरणीय आमा बुवा दिदीबहिनी दाजुभाइहरू हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। अपाङ्गता ऐन 2074ले व्यवस्था गरेका कतिपय कुराहरू संविधानमा मात्र उल्लेख भएका छन्। स्थानीय निकायमा हामी त्यसको ती विषयहरूलाई कार्यान्वयन गरेर तपाईँहरूको साममा ल्याउनका लागि हामी प्रयत्न गरिरहेका छौँ। तपाईँहरू आज यो दिवस मनाइरहन यहाँ आउनुभएको छ, यो भनेको हाम्रो आन्दोलन हो, हाम्रा अधिकारहरूलाई समायोजन गर्न हो, अधिकारहरूलाई अगाडि बढाउनको लागि हो। अझै व्यापक रूपमा सम्बोधन गर्नका लागि अझै धेरै हामीले हाम्रा कामहरू अगाडि बढाउनु पर्नेछ। म के भन्न चाहन्छु भने आज नारा कस्तो राम्रो छ हेर्नुहोस् त। नाराले के भनिरहेको छ? समावेशी तथा दिगो भविष्यको प्रबल नेतृत्वको आधार भनिरहेको छ। हेर्नुहोस्, हामी सबै क्षेत्रमा हाम्रा अपाङ्गता भएका व्यक्तिहरू समावेशी तरिकाले प्रतिनिधित्व हुनुपर्छ। राज्यका हरेक अङ्गमा निर्णय गर्ने अधिकारहरूमा हामी अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व हुनुपर्छ भन्ने अधिकार नाराले बोलिरहेको छ, तर हामी त्यो अधिकारमा पुगिसकेका छैनौँ। म एउटा कुरा भन्न चाहन्छु, लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम सञ्चालन भयो हाम्रो कानेपोखरी गाउँपालिकाको 5 वार्डमा। मैले के हेरिरहेको थिएँ भने अपाङ्गता भएका व्यक्ति दिदीबहिनीहरू पनि स्वरोजगार बन्न केही अवसरहरू पाउँछन् कि भन्ने हिसाब गरेको थियो। लैङ्गिक विभेद भनेको के हो? कानेपोखरी गाउँपालिकामा म अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व पनि गर्छु र अपाङ्गता भएको व्यक्तिको जनप्रतिनिधि राज्यले हरेक अङ्गमा अपाङ्गता भएको प्रतिनिधित्व गर भनेर चाहिँ संविधान ऐनमा व्यवस्था गरेको छ। तर म अपाङ्गता भएको व्यक्तिको जनप्रतिनिधिको हैसियतले र तपाईँहरू समग्र यो कानेपोखरीवासीको अपाङ्गता भएको प्रतिनिधिको हैसियतले मैले आशा गरेको थियो कोही अपाङ्गता भएको व्यक्ति सायद एउटा स्वरोजगार गर्ने ठाउँमा पुग्नुहुन्छ कि भन्ने थियो, त्यो सम्भव देखिएन। विभेद भनेको के हो? हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो राज्यले हरेक आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रमा अधिकारको सुनिश्चित गर भन्छ, रोजगारको सिर्जना गर भन्छ, सरकारले रोजगार दिनुपर्छ भन्छ, शिक्षामा निःशुल्क पढ्न पाउनुपर्छ भन्छ, ऐनमा व्यवस्था गरेका विषयहरू हुन्। तर हामी अहिले हाम्रो स्थानीय निकायमा केही पर्सेन्ट हामी अधिकारमा जाँदैछौँ, तर पनि हाम्रो आशा छ अब पक्कै स्थानीय सरकार लगायतले हाम्रा क्षेत्र अधिकारभित्र रहेका संविधानले व्यवस्था गरेका, अपाङ्गता ऐन 2074ले व्यवस्था गरेका कुराहरूको लागि हामी यहाँ स्थानीय सरकारसँग हाम्रा मागहरू राख्नेछौँ। र अझै अब अहिले हामी 5-10% अधिकारका लागि मात्रै हामी प्राप्त भएका छौँ। आगामी दिनमा यस कानेपोखरी स्थानीय सरकारसँग हाम्रा मागहरू राख्दै हामी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि यही आवाज बुलन्द गर्नेछौँ। म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने हामीहरूले गत आर्थिक वर्षमा अपाङ्गता भएका माध्यम वर्गलाई 1000 मासिक दिने भनेर निर्णय गरेका थियौँ। यहाँ कतिपय साथीले भन्नुहुन्थ्यो तपाईँ अपाङ्ग क्षेत्रमा काम गर्ने मान्छे, तपाईँ अपाङ्गताको प्रतिनिधित्व गर्ने मान्छे, हाम्रो मासिक 1000 रुपियाँ हामी पहेँलो कार्डहरूले प्राप्त गर्न सकेनौँ, यो के दोष हो भन्नुहुन्थ्यो। हामी स्थानीय सरकारसँग मिलेर हामीहरूले सक्दो स्थानीय सरकारको सहयोगमा ग वर्गको अपाङ्गता भएका व्यक्तिलाई मासिक 1000 दिने निर्णय गर्यौँ। तर बावजुद हाम्रै नेपाल सरकारको अङ्ग अख्तियारले हामीलाई तपाईँहरू यो गर्न पाउनुहुन्न, तपाईँहरू गर्नुहुन्छ भने कानुन बनाएर बाँड्नुहोस् भन्ने कुरा दियो र हामीलाई त्यो मासिक 1000 दिने निर्णय गरेका थियौँ, त्यो रोकिदियो। म यहाँहरू साथीहरूलाई के अवगत गराउन चाहन्छु भने हामीलाई प्राप्त दिने रकम सरकारले, स्थानीय सरकारले सहयोग गरेर दिएका थियौँ। अब अहिले स्थानीय सरकारलाई पनि त्यो अख्तियार भन्ने संस्थाले हामी अपाङ्गता भएका व्यक्तिमा हाम्रो सङ्गठन नभएका कारणले हामीहरूलाई रोक्ने बाध्य बनायो। यसमा हामीले महासङ्घसँग समन्वय गरेर आगामी दिनमा पुनरावेदनमा गएर हाम्रा ती जुन हामीले बाँडेका 100 जना ग वर्गको अपाङ्गता भएका व्यक्तिलाई मासिक 1000 दिने निर्णय गरेका थियौँ, त्यो पुनः लागू गर्ने म यहाँहरू बिचमा प्रतिबद्धता गर्न चाहन्छु। अर्को कुरा, हामीहरूले शिक्षामा अपाङ्गता भएका बालबालिकाहरूको सङ्ख्या कति छ, अपाङ्गता भएका व्यक्तिहरूले निःशुल्क पढ्न पाउने आधार के छ भनेर हामीले शिक्षा शाखासँग पनि समन्वय गरेका छौँ। शिक्षा शाखा मार्फत हाम्रा अपाङ्गता भएका छोराछोरीहरूले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने व्यवस्थाको लागि पनि हामीले पहल गरिरहेका छौँ। अर्को कुरा, कानेपोखरी गाउँपालिकामा एउटा शिक्षा समिति छ। त्यो शिक्षा समितिको 9 नम्बर बुँदामा के लेखिएको रहेछ भने अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक वा महिला मध्ये 4 जना प्रतिनिधित्व छान्ने अधिकार दिएको रहेछ। 4 जना मध्ये 1 जना अपाङ्गता भएको प्रतिनिधित्वको पनि अनिवार्य गरिएको रहेछ। म यो के आग्रह गर्न चाहन्छु भने त्यो शिक्षा शाखामा भएका गतिविधि, हाम्रा बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा भएका गतिविधि, उहाँहरूले पाउने नेपाल सरकारबाट पाउने छात्रवृत्ति, यी कुराहरूको पनि कम्तीमा हामी त्यो शाखाको सदस्यमा बस्यौँ भने हाम्रो राज्यले व्यवस्था गरेको त्यो शाखाको सदस्यबाट यो कुराहरू पनि स्थानीय सरकारसँग साझेदार गर्दै अगाडि बढ्ने प्रेरणा मिल्थ्यो भन्ने कुरा म यो माग राख्न चाहन्छु। त्यसैले हामी अपाङ्गता ऐन 2074 ले व्यवस्था गरेका विषयहरू के के छन् त्यो ऐनलाई टेकेर हाम्रा यी मागहरू सम्बोधन गर्न पनि म स्थानीय सरकारसँग माग गर्न चाहन्छु। ऐनलाई कार्यविधि बनाएर हुन्छ कि ऐनलाई ऐन बनाएर हाम्रा मागहरूलाई सम्बोधन हुन्छन् भने ऐनलाई ऐन बनाउँदै कार्यक्रम हो के अरे ऐन बनाएर हाम्रा यी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्न माग राख्दै महरू यहाँ लगायत प्रमुख अतिथि लगायत सम्पूर्ण आगा उपस्थित महानुभावहरूलाई म हार्दिक मेरो तर्फबाट नवप्रगति संस्था ओपिडी र अपाङ्गता भएको व्यक्तिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरा भनाइहरू यहीँ राख्छु। हवस् त, जय अपाङ्ग दिवस, डिसेम्बर 3।
अपाङ्गता भएको व्यक्तिहरूलाई यो सम्मानको रूपमा यो कार्यक्रम गरेको हो भन्ने लाग्छ मलाई। किनभने अपाङ्गता हुनमा मान्छेहरू, हामी व्यक्तिहरूमा यो बाध्यता हो, हाम्रो रहर होइन। अपाङ्ग भएर सम्पूर्ण अपाङ्ग जीवहरूलाई म के पनि भन्न चाहन्छु भने हामी अपाङ्ग भयौँ भनेर आफ्नो मनलाई कहिले पनि निराश बनाउनु हुँदैन। किनभने अपाङ्ग भएको व्यक्तिमा पनि जोस, जाँगर र हिम्मत सबै थोक हुन्छ। त्यसलाई अगाडि लाएर हामी अगाडि बढ्यौँ भने हामीलाई त्यो अनुभव नगर्नुहोला भन्ने पनि लाग्छ। अपाङ्ग व्यक्तिहरूलाई हामी समाजले कहिल्यै पनि तपाईँ अपाङ्ग भन्ने खालको शब्द पनि नगर्नु होला भन्ने जस्तो लाग्छ मलाई उहाँहरूलाई। किनभने अपाङ्ग भएको व्यक्तिहरूलाई त्यस्तो शब्दले अलिक उयो बनाउँदो रहेछ भन्ने जस्तो लागेको छ मलाई। यो अपाङ्गताको लागि राज्यले ल्याएको हरेक हक अधिकार सम्पूर्ण हाम्रो कानेपोखरीवासीले जति पनि अपाङ्ग हुनुहुन्छ, सायद सबैजना त उपस्थिति हुनुभएको छैन होला। यो कार्यक्रमहरूमा चाहिँ पालिकाले सकेसम्म सबैलाई समेट्ने कोसिस गर्नु हुनेछ भन्ने लाग्छ मलाई। सबै अपाङ्गहरूले पनि थाहा पाउनु पर्यो कि हाम्रो लागि पनि कार्यक्रम हुँदो रहेछ। कति कुना कुनामा भएकोहरू त एक दुईजना मैले पनि चिनेकोहरू आउनु भएको छैन जस्तो लागेछ। सम्पूर्णलाई समेटेर यो कार्यक्रममा उहाँहरूको हौसला बढाएर उहाँहरूलाई म देख्दैछु सम्मान पनि गर्दै हुनुहुन्छ। यो क्रमैसँग गर्नुहुन्छ होला, यसले उहाँहरूलाई धेरै हौसला पनि दिइरहेको जस्तो लाग्छ मलाई। यो अपाङ्गता दिवस प्रत्येक वर्ष नै मनाइन्छ।
यस कार्यक्रममा म चाहिँ आज पहिलोचोटि आए जस्तो लागेको छ, अगाडि म आएको थिइनँ, त्यसले गर्दा मलाई यो एकदम खुसी लागेको छ। अपाङ्गहरूलाई सम्मान गर्नुपर्छ, किनभने अपाङ्ग भनेको हाम्रो देशको एउटा, उहाँहरू पनि एउटा अङ्ग नै हो होइन। उहाँहरूको यो कार्यक्रमले र यो कार्यक्रममा अपाङ्गहरूलाई सम्मान गरेर र मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यो कार्यक्रमका आयोजक र सम्पूर्णलाई म धन्यवाद पनि भन्न चाहन्छु। यो कार्यक्रम सदाबहार, यो कार्यक्रमको सम्पूर्णमा शुभकामना र उपस्थित हुने सम्पूर्ण अपाङ्ग दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि म शुभकामना, आजको यो अपाङ्ग दिवसको शुभकामना भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
सबैलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। यो आज अपाङ्गता भएका व्यक्तिहरूको दिवस तपाईहरू यस प्राङ्गणमा भेला हुनुभएको छ र यहाँहरूको चाहिँ आफ्नो सुख दुःखको अनुभव साटासाट र यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको एउटा भेला हुने कार्यक्रम पनि हो यो। र म यहाँहरूलाई यो कार्यक्रमको अवसरमा हार्दिक शुभकामना शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। म लामो समय लिन चाहन्न, वक्ता साथीहरू धेरै हुनुहुन्छ। कानेपोखरी गाउँपालिका तपाईहरूको साथमा छ। हामी अपाङ्गता भनेको कुनै पनि बेला हुन सकिन्छ, यो रहरले हुने होइन। त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सबैले माया गर्नुपर्छ र कानेपोखरी गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा हीनता बोध नहोस्, समाजमा हेला भएर बाँच्नु नपरोस् भनेर तपाईहरूलाई आत्मनिर्भरको लागि बनाउन, अपाङ्गता भएर पनि सपाङ्गता भएकै व्यक्ति सोचेर बाँच्नको लागि हरेक प्रयास र प्रयत्न र सहयोगहरू गरिरहेछ। तपाईहरूलाई हामीले यो चाहिँ हिँड्ने साधन व्हिलचेयरदेखि लिएर अपाङ्गताहरूलाई सहयोगी सामग्रीदेखि लिएर उहाँहरूलाई आत्मनिर्भर बन्नको लागि हामीले बिउ पुँजी वितरणदेखि लिएर व्यावसायिक बनाउन पनि हामी सिकाइरहेका छौँ र यो कानेपोखरी गाउँपालिकाकै पहलमा भइ पनि रहेछ। र हामीले तपाईँहरूलाई अझ विभिन्न उद्यमशीलतामा बनाउनको लागि पनि स्थानीय सरकारले पहलहरू गरिरहेछ। र आज म यहाँ अपाङ्गता भएर पनि आफ्नो खुट्टामा उभिनको लागि विभिन्न व्यवसाय गरेर चाहिँ आत्मनिर्भर हुने महानुभावहरूलाई आज हामी सम्मान पनि गर्दैछौँ र तपाईँहरू पनि अपाङ्गता भएर पनि सपाङ्गता सोचेर जिउनको लागि प्रयास गर्नुहोस्। म यो यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई पनि हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण र भव्य सभ्य रूपमा सफलता होस्। यहाँहरू एकदम भव्य रूपमा उपस्थित हुनुभएको छ। सबैलाई फेरि एकपल्ट हार्दिक शुभकामना र हार्दिक धन्यवाद दिँदै यो आज पुरस्कृत हुनुहुने साथीहरूलाई पनि पुनः धन्यवाद दिँदै मेरो आफ्नो भनाइले अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
नेपाल सरकारले ऋणबाट उपलब्ध गराएको सामाजिक सुरक्षा भत्तामा दोहोरो व्यवहार नपर्ने गरी दोहोरो व्यवहार पर्ने गरी कुनै पनि स्थानीय तहले 753वटै स्थानीय तहले वितरण नगर्नु नगराउनु भनेर आदेश र निर्देशन भए बमोजिम कानेपोखरी गाउँपालिकाले कार्यपालिकाले निर्णय गरेर अर्को व्यवस्था नहुन्जेलसम्मका लागि उक्त वितरण गर्दै आएको भत्तालाई स्थगन गरेको छ। यो यहाँहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट हुँदा र जसले जिज्ञासा राख्नुहुने सबैलाई हामीले जानकारी गराउँदै आएका थियौँ। यहाँनिर यहाँहरूको प्रतिनिधित्व गरेर यहाँहरूको लाई चाहिँ यहाँहरूका भावना, यहाँहरूका विचारहरूलाई सम्बोधन गर्नका लागि हामी कहाँ ल्याउनका लागि लिड रोलमा रहनुहुने हाम्रो दीपक सर लगायत हाम्रो मैले नाम ठ्याक्कै सम्झिनँ, नरेन्द्र बढी सम्पर्कमा हामी कहाँ रहनुहुन्छ पालिकामा, उहाँहरूले यो विषयलाई उठाइराख्नु भयो। तर हामीलाई सबैभन्दा ठुलो कानुनभन्दा माथि हामी होइनौँ। हामीले भावनामा बगेर कहिलेकाहीँ निर्णय गरिरहँदाखेरि हामीलाई कानुनगत समस्या पर्ने हुनाले त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्न नसकेको अवस्थामा उहाँहरूको तर्फबाट, उहाँहरूले भन्नु भनेको यहाँहरूको तर्फबाट विभिन्न अन्य तरिकाले पनि सम्बोधन गरौँ, आर्थिक रूपमै सम्बोधन गरेर दिन सकिन्छ भने दिउँ, होइन भने त्यसलाई त्यो मूल्य बराबरको, त्यति रुपियाँ बराबरको अन्य सुविधा के दिन सकिन्छ त्यो प्रदान गरौँ भनेर एउटा बिमा अपाङ्गता भएका ती 100 जना व्यक्तिहरूले जुन मासिक रूपमा 1000 प्राप्त गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ निःशुल्क बिमाको व्यवस्था पालिकाले गरिदियोस् भनेर चाहिँ प्रस्ताव आएर कार्यपालिकाले निर्णय पनि गरिसकेको थियो, गरिसकेका छ। त्यो निर्णय गरिरहँदाखेरि हामीसँग बिमा सम्बन्धी कार्यविधि अलरेडी एउटा सञ्चालनमा रहेको छ। सोही बमोजिम अपाङ्गता, आर्थिक अवस्था न्यून भएका, पछाडि परेका विभिन्न छ, त्यहाँनिर एउटा क्लज छ, त्यो बमोजिम बिमा कार्यक्रम सञ्चालन छ। निःशुल्क उपचार र बिमा भनेर नागरिक सहायता कोष भन्ने छ। करिब वार्षिक हामीले 30 लाखभन्दा बढी त्यो कोषमाबाट खर्च हुन्छ। त्यहाँनिर हामीले उपचार प्लस बिमाको कार्यक्रम सञ्चालन गरिराखेका छौँ। त्यसमा मलाई लाग्छ 100 जनामा धेरैजना, अस्ति डाटाको कुरा भयो, धेरैजना त अलरेडी एउटा परिवारले एकजनाको बिमा गर्दा 5 जना व्यक्ति समेटिने भएको हुनाले गर्दाखेरि मलाई लाग्छ अधिकांश चाहिँ बिमामा समेटिनु भएको छ। यदि छैन भने पनि हामी त्यो कार्यक्रम मार्फत उहाँहरूलाई हामी सम्बोधन गर्छौँ भनेर कार्यपालिकामै छलफल भएको थियो। दीपक सरले बडो मलाई एकदम खुसी लाग्यो। उहाँले चाहिँ आफ्नो उहाँहरूको एउटा सङ्गठन के सङ्घ भन्नुभयो, उहाँहरूको माध्यमबाट चाहिँ दबाब दिएर कानुनी लडाइँ लडेर, अदालती लडाइँ लडेर, निर्णय गरेर यो भत्ता दिलाउने काम चाहिँ दिलाउनेछु भनेर जसरी यहाँहरूका माझ प्रतिबद्धता आयो, एकदमै खुसी लाग्यो। यदि त्यो निर्णय भएर आएछ भनेदेखि हामी यस कानेपोखरी गाउँपालिकाले एक मिनेट एक घन्टा पनि विलम्ब नगरिकन सोही निर्णयलाई चाहिँ यदि कानुनी रूपमा निर्णय भएर आएछ भने यहाँहरूलाई त्यो प्रदान गर्ने हामी पनि प्रतिबद्ध कानेपोखरी गाउँपालिका र मेरो तर्फबाट म यस कार्यालयमा कार्यरत रहन्जेल मेरो तर्फबाट यहाँहरूलाई मैले त्यो प्रतिबद्धता गर्न चाहेँ। यो हामी र हाम्रा कारणले अथवा कर्मचारीका कारणले या त गाउँपालिकाको कुनै एकजना जनप्रतिनिधिको मनसायका कारणले यहाँहरूलाई उक्त कार्यक्रम भत्ता वितरणको कार्यक्रम रोकिएको होइन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अपाङ्ग हुनु कसैलाई पनि रहर होइन, यो एउटा बाध्यात्मक परिस्थिति हो, परिस्थितिले सिर्जना गरेको हो। अपाङ्ग भएका व्यक्तिहरूलाई कानुनले दिएका अधिकारहरू प्रदान गर्नु हाम्रो दायित्व हो, यहाँहरूले प्राप्त गर्नु यहाँहरूको अधिकार हो। यसमा हामीले कुनै पनि मलाई लाग्छ मैले विगत एक वर्षदेखि यहाँ कार्यरत रहँदाखेरि यहाँहरूको प्रतिनिधित्व गरेर आउने संस्था र व्यक्तिहरूसँग र हाम्रो उपाध्यक्षज्यूको संयोजकमा भएको समितिसँग बारम्बार हामी समन्वय गरेर सहकार्य गरेर कार्यक्रमलाई अगाडि बढाएका छौँ। गएको साल हामीलाई मलाई याद भएसम्म 2-3 लाख कतिको अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्री वितरण कार्यक्रम रहेको थियो अपाङ्गता सामग्री भएका व्यक्तिहरूको लागि भने यस वर्ष पनि सोही बमोजिम बजेट विनियोजन भएकोमा पनि प्लस गाउँपालिकाले छुट्टै छुट्याएको बजेट एउटा सशर्तबाट आएको थियो र एउटा चाहिँ गाउँपालिकाले छुट्याएको बजेटलाई हामीले उक्त ओपिडी संस्थामा हाम्रो अपाङ्गता समितिले यहाँनिर अब यो कुरा मैले यहाँहरूलाई क्लियर गर्न चाहेँ, त्यो समितिले जो जो व्यक्तिको नाम सिफारिस गर्नुभएको छ, जो जसलाई जे जे सामग्रीको आवश्यकता छ भनेर उहाँहरूले सिफारिस गरेर नामावली दिनुभएको छ, ती व्यक्तिहरूलाई हामीले एकजनालाई पनि नछुटाइकन खरिदका लागि ओपिडी संस्थाले भनेकै, उहाँहरूले हाम्रो दीपक सरले भनेकै संस्थाबाट खरिद गर्नका लागि पनि उहाँहरूलाई नै जिम्मा दिएर हामीले प्रक्रिया अगाडि बढाएका छौँ। आजकै मितिमा सम्पूर्ण सामग्री ल्याएर वितरण गर्ने भन्ने एउटा प्रतिबद्धता थियो। मलाई लाग्छ सोही प्रतिबद्धता बमोजिम उक्त सामग्रीहरू यहाँ आइसकेको हुनुपर्छ। कार्यक्रम पनि यहाँनिर त्यो इन्क्लुड छ जस्तो लाग्छ, त्यही छ लाग्छ। र कतिपय ती संस्थाहरूले त्यो संस्था अथवा त्यो समितिमा छुट भएका, थाहा नभएको, उहाँहरूको त्यो संस्थाको पहुँचमा अथवा त्यो समितिको पहुँचमा नपुगेका अपाङ्गता भएका व्यक्तिहरूलाई कतिपय चाहिँ अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हामी स्वयंले बसेर छुट्टै निर्णय गरेर गाउँपालिकाले अर्कै छुट्टै बजेट शीर्षकबाट पनि सामग्रीहरू खरिद गरेर उहाँहरूलाई चाहिने सहयोग हामीले गर्दै आएका छौँ।
भर्खरै हिजो अस्ति पनि एउटा दुईटा कसले माग्दै हुनुहुन्थ्यो, आज पनि एकजना मकहाँ आउनु भएको थियो, उहाँलाई एकदमै गाह्रो भयो, घरको आँगनमा निस्केर पनि मुभ गर्नलाई, हिँडडुल गर्नलाई गाह्रो भयो, तर उहाँलाई कसैले पनि नाम सिफारिस गरेन भनेर गुनासो गरेर ल्याउनु भएको थियो। मैले तुरुन्तै नगेन्द्रजीलाई बोलाएर यो के हो भनेर सोधेँ र नोटिस गरेका छौँ, त्यसलाई हामी हेरेर त्यो कुरा सम्बोधन गर्न पर्ने आवश्यकता रहेछ भने हामी सम्बोधन गर्छौँ भनेर उहाँलाई एउटा कमिटमेन्ट पनि दिएर उहाँको मम्मी आउनु, आमा आउनु भएको रहेछ, उहाँको आमालाई पठाएको छु। भनेपछि आर्थिक रूपले मात्रै र सामग्रीको लागि मात्रै होइन, हामीले उद्यम गर्न चाहने उद्यमीहरूलाई पनि सम्मानका साथसाथै मैले अस्ति पनि मिटिङमा भनेको थिएँ, उहाँहरूलाई बिउ पुँजी प्रदान गरौँ। उद्यम गर्न चाहने जीविकोपार्जनका लागि उहाँहरूलाई यदि आधार खडा गर्न सकिन्छ भने 1000, 500, 1500 आर्थिक सहयोग दिएर केही हुँदैन, उहाँहरूलाई एउटा बिउ पुँजी प्रदान गरेर चक्रिय प्रणालीमा लगेर उहाँहरूलाई चाहिँ स्वावलम्बन बनाउन तर्फ कोसिस गरौँ। यस्ता खालका एकदम कार्यक्रमहरू चाहिँ प्रस्ताव गरियोस्। यो सधैँभरि सम्मान गर्ने कार्यक्रम मात्रै गर्ने र यो के अरे दिवस मात्रै मनाउनमा हामी सीमित नहौँ, यसलाई अलिकति क्रिएटिभ तरिकाले, इनोभेटिभ तरिकाले कार्यक्रमको प्रस्ताव गरौँ भनेर मैले बारम्बार भनी पनि राखेको छु र भन्दैछु भने उहाँहरूलाई अनुरोध पनि गरेको छु। त्यो भइसकेपछि हाम्रो कानेपोखरी गाउँपालिकाले के गर्यो भनेर भन्दा यो भ्रम नगरौँ, कसैले चाहेर कसैले नचाहेर यहाँहरूलाई सम्बोधन गर्ने या नगर्ने भन्ने विषय हुँदैन। हामीले हाम्रो तर्फबाट हामीसँग भएका स्रोत र साधनलाई रोजगारीकै कुरामा हेर्नुहुन्छ भनेदेखि जो सक्षम हुनुहुन्छ त्यो व्यक्तिलाई गाउँपालिकाले रोजगारी प्रदान गरेर पनि समेटेको उदाहरण यहाँहरूको अगाडि छ। त्यस कारणले गर्दाखेरि हामीबाट कहिलेकाहीँ कम्युनिकेसन ग्याप हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनसक्छ, हामी कहाँ सम्पर्कमा सबैजना नरहन सक्नुहुन्छ, ती व्यक्तिहरूले उहाँ आफ्नो लिड गर्नुहुने व्यक्ति मार्फत अथवा कहिलेकाहीँ त फोन गरेर पनि उहाँहरूले हामीलाई यस्तो खालको समस्या छ भने, अत्यावश्यक समस्या छ भनेदेखि जानकारी गराउनु भयो भने कतिपय ठाउँमा मैले देखिरहेको हुन्छु अध्यक्ष स्वयं पुग्नु भएको हुन्छ, उपाध्यक्ष स्वयं पुगिराख्नु भएको हुन्छ, कतिपय ठाउँमा म पनि साथमै रहिरहेको हुन्छु र सम्बोधन गर्नुपर्ने कुराहरूलाई हामीले इमिडिएटली सम्बोधन गरेका छौँ। अस्ति मात्रै एकजनाको को जानुभएको रहेछ, घर पनि नभएको, एकदम बिजोग तरिकाले बसिराख्नु भएको रहेछ। अध्यक्षज्यूले त्यहीँबाट फोन गर्नुभयो, एकदम अवस्था यस्तो नाजुक रहेछ, के गर्न सकिन्छ हामीले छ भने हुन्छ। उहाँलाई यदि हामीले सानो इफोर्ट दिएर सानो गाउँपालिकाले थोरै सहयोग गरेर उहाँको आवास निर्माण हुन्छ, उहाँलाई सहजता हुन्छ भनेदेखि गरिदिउँ भनेर भनेपछि उहाँले मलाई लाग्छ तुरुन्तै बजेट विनियोजन गरेर घर निर्माणमा पनि सहयोग गर्नुभएको थियो। व्हिल चेयर तुरुन्तै त्यतिखेरै भोलिपल्टै लगेर प्रदान गर्नुभएको थियो। भनेपछि हामीले हाम्रो तर्फबाट कति गरिरहेका छौँ भन्ने कुरा मैले जानकारी केही मात्रामा गराएँ भने बाँकी अहिले अध्यक्ष उपाध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्णले हाम्रो गाउँपालिकाको तर्फबाट यहाँहरूलाई जानकारी गराउनु हुने नै छ। र यस कार्यक्रमलाई यति धेरै भव्य रूपमा मनाउनका लागि र यहाँहरूका कुराहरूलाई हामी समक्ष राख्नका लागि यो दिवसको अवसरमा, अपाङ्गता दिवसको अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म र मेरो गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै भव्य सफलताको यो कार्यक्रम भव्य सफलताको शुभकामना सहित म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। हस्त, नमस्कार।
शारीरिक अस्वस्थताको बावजुद निलो कार्ड प्रदान गरेको छ। त्यसै गरी अर्का हुनुहुन्छ कमल पाण्डे, उहाँ शारीरिक अपाङ्गता भएको व्यक्ति, उहाँको पनि चियाको पसल छ, यो हाइवे राजमार्गमा छ। आनन्दले ए कमल पाण्डे। त्यसै गरी मित्र प्रसाद दाहालज्यू हुनुहुन्छ, म मित्र प्रसाद दाहाल कानेपोखरी 3 सरलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबै एक एकवटा व्यवसायमा हुनुहुन्छ, आफ्नो शारीरिक। मैले एकजना नामै मिलान गरेर पढेँ बबिता चौधरीको। श्री बबिता चौधरीज्यू, कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 बयलमा मोरङ। असुविधा प्राप्तिमा समेत यस्तै किसिमको रचनात्मक सल्लाह, साथ, सहयोग र सुझावको अपेक्षा गर्दछौँ।
भनेर यो लेखिएको छ। अहिले मित्र प्रसाद दाहालज्यूलाई सम्मान गर्दै हुनुहुन्छ गाउँपालिका अध्यक्ष, स्थानीय सरकार प्रमुख आदरणीय राजमती इङ्नामज्यू, उपाध्यक्ष आदरणीय दाजु भोलाप्रसाद अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उहाँलाई थप हौसला होस्। कानेपोखरी गाउँपालिका सिङ्गो ओपिडी नव प्रगति संस्था उहाँहरूको साथमा छ भन्ने कुरा पनि उहाँहरूलाई हृदयमा होस् भन्ने एउटा शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले पूर्ण राई कानेपोखरी छ, उहाँलाई सम्मान हुनेछ, ताली बजाएर स्वागत गर्नको लागि पनि अनुरोध गर्दछु। अहिले हाम्रा प्रमुख अतिथिज्यूबाट सम्मान हुँदैछ। कर्मीज्यूहरू सबैले एकमुष्ट यहाँनिर अहिले उहाँको सम्मान हुँदैछ। ताली र उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँ हाम्रो बिचको सम्बन्ध अत्यन्त नजिकताको बन्नुपर्छ। म अपाङ्गता भई हिँड्दा साथसँग तपाईँ समाजमा रहने होइन।
33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस, यो दिवस आज 33औं पल्ट भइसकेछ। कानेपोखरी गाउँपालिकाले पनि मनाउँदै आएको लामो समय भयो। आज अलिक राम्रै उपस्थिति मैले देखिरहेको छु र यो अपाङ्ग दिवस अपाङ्गता भएका व्यक्ति उहाँहरूलाई रहरले होइन, यो करले हो र हामी भोलि पनि अहिले सपाङ्ग छौँ भने भोलि हामी पनि अपाङ्ग हुन सक्छौँ। र हामीले गाउँमा हिँड्दाखेरि हेर्दाखेरि साँच्चै अपाङ्गता भइसके पछाडि उहाँहरूको अवस्था निकै दयनीय र पीडादायक अवस्था मैले देखेको छु। र आज अपाङ्गता दिवस कानेपोखरी गाउँपालिकाले मात्रै नभएर सम्पूर्ण आज देशैभरि आजको दिनमा यो दिवस मनाइराखेको छ र त्यस हकमा हाम्रो कानेपोखरी गाउँपालिकाले पनि आज अपाङ्ग दिवस मनाइरहेको र अघि नै कुरा आइसकेका छन्। हामीले कानेपोखरी गाउँपालिकाले रातो कार्ड र निलो कार्डलाई चाहिँ नेपाल सरकारले अपाङ्गता भत्ता दिन्छ भने पहेँलो कार्डलाई छैन। पहेँलो कार्डलाई पनि हामीले केही सम्मान गर्नुपर्छ उहाँहरूलाई चाहिँ भनेर हामीले मासिक रूपमा 1000 रुपियाँ हामीले एउटा कार्यविधि बनाएर हामीले तपाईँलाई दिन सुरु गरेका थियौँ। तपाईँहरूले लिई पनि राख्नु भएको थियो। यो चाहिँ बिचमा गएर अघि नै हाम्रो प्रमुख अधिकृतजीले भन्नुभयो, यो चाहिँ हाम्रो कानेपोखरी गाउँपालिकाको हकमा नभएर अन्त पनि एकल पुरुष र बिहे नभएर बसेका महिलाहरूलाई, एकल महिलाहरूलाई चाहिँ त्यो भन्ने हिसाबले कुनै ठाउँमा उजुरी परेको हुनाले उहाँहरूले कटौती गर्दाखेरि देशभरि नै यो चाहिँ बाँड्न पाइँदैन भन्ने कुराहरू आएको हुनाले त्यो पीडामा तपाईँहरू पनि कानेपोखरी गाउँपालिका नै परेको छ। अहिले हामीले कटौती गरेको हाम्रो रहरले होइन, हामीलाई अहिले पनि तपाईँहरूलाई दिनुपर्छ कि भन्ने हिसाबले हामीले सोचेको हो, तर त्यो नमिल्ने भएकोले अहिले हाम्रो कानेपोखरी गाउँपालिकाले अस्ति भर्खर निर्णय गरेको छ। तपाईँहरूले जुन मासिक रुपियाँ पाउने पैसा मार्फत हामीले तपाईँहरूको जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिमा गरिदिनुपर्छ कि भन्ने हामीले त्यो हिसाबले हामीले सोच बनाएका छौँ। मलाई लाग्छ त्यो पनि एउटा बिमा गर्नुभयो भने पनि 1 लाख बराबरको तपाईँहरूलाई भोलि औषधि उपचार गर्न जाँदाखेरि छुट हुन्छ। त्यो हामीले बिमा गर्ने हामीले एउटा राखेका छौँ, तर त्यसलाई सुरुवात गरेका छैनौँ र आउने दिनहरूमा अब हामी यसलाई सुरुवात गर्नेछौँ। र अपाङ्ग भत्ता नपाउने जो जो हुनुहुन्छ त्यो पहिलो कार्ड हुने साथीहरूको चाहिँ 5जना परिवार होइन, 5जना परिवारलाई चाहिँ हामीले त्यो चाहिँ बिमा गरिदिनुपर्छ कि भनेर हामीले सोच बनाएका छौँ।
त्यसो हुनाले यो 1000 रुपियाँ मासिक दिएको किन काटो भनेर अघि एकजना दाइले मलाई सोध्दै हुनुहुन्थ्यो। यो हाम्रो कानेपोखरी गाउँपालिकाले गर्न चाहिँ खोजेको हो, तर यो नेपाल सरकारकै यो आएको हुनाले हामीले अख्तियारले चाहिँ त्यो चिठी पठाएको हुनाले हामीले दिन सकेनौँ। त्यसमा म कानेपोखरी गाउँपालिकातर्फबाट म तपाईँहरू क्षमा माग्न चाहन्छु। र यो अपाङ्ग भनेको यस्तो हो, मैले अघि नै भने रहरले होइन, भोलि हामी सपाङ्ग हिँड्दा हिँड्दै पनि दुर्घटनामा पऱ्यौँ भने अपाङ्गता हुन सक्छौँ। त्यसो हुनाले हामीले अपाङ्ग भएको व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको परिवारलाई, उहाँहरूको एउटा अपाङ्ग भएको व्यक्ति घरमा रह्यो भने जसको हात खुट्टा चल्दैन, जसलाई चाहिँ एकजनाको सहारा नलिकन काम गर्न सक्दैन, खान सक्दैन भनेदेखि एकजना व्यक्ति उहाँलाई हेर्ने बिहानदेखि बेलुकासम्म रहनुपर्छ, साथ हुनुपर्छ। त्यसो भए जुन घरमा अपाङ्गता भएको व्यक्ति छ त्यो घरको समस्या पीडा साँच्चै नै दयनीय अवस्था हुन्छ। किनभने उहाँलाई चाहिँ एकजना रेखदेख गर्ने मान्छे यति भएन। मैले अगाडि देखिराखेको छु उहाँ भाइ के चौधरी पो नाम ठ्याक्कै मैले बिर्सेँ, के चौधरी अरे उहाँको नाम, सुदमा चौधरी। उहाँ चाहिँ कोल टोलको हुनुहुन्छ। उहाँको म अर्कै कामले त्यहाँ गएको थिएँ, तर उहाँको घरमा पुग्दाखेरि घर पनि तिरपालले छाएको, माथिबाट काँसको खरले अलि छानाले छोपेको र त्यो अवस्था देख्दाखेरि यस्तो गर्मीको बेला थियो, वैशाख चैतको वैशाखको बेलामा उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँको घरमा फ्यान पनि थिएन, केही पनि थिएन र उहाँलाई देखेपछि एकदम नै मलाई भित्र मनदेखि नै दुःख लागेर आयो कि साँच्चै मान्छेको जीवन यस्तो हुँदो रहेछ भन्ने मैले सोचेँ त्यतिखेर। र उहाँलाई हामीले तत्कालै कानेपोखरी गाउँपालिकाले व्हिल चेयर वितरण गरेका छौँ र उहाँलाई केही बाहिर निक्लेर यसो बस्न सम्म हुन्छ भनेर त्यस्तै अवस्थाका धेरै साथीहरू हुनुहुन्छ। उहाँ मात्रै होइन, कानेपोखरी गाउँपालिकामा उहाँ जस्तै साथीहरू धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। कतिपय साथीहरू त, कतिपय दाजुभाइ दिदीबहिनीहरू त अपाङ्गता भएका व्यक्ति त उहाँलाई चाहिँ बोकेर भित्र लानुपर्ने, ल्याउनु पर्ने अनि खुवाउनु पर्ने, उहाँलाई खाएको पनि थाहा छैन, उहाँलाई टोयलेट गरेको पनि थाहा छैन, दिसा पिसाबै केही थाहा छैन, त्यो अवस्थाको धेरै हुनुहुन्छ। त्यो अवस्थाको व्यक्तिलाई स्याहार गर्नु पर्यो एकजना व्यक्तिले भने उहाँहरूको घरमा त्यही व्यक्ति एकजना छुट्टै मान्छे राखेर काम गर्नु पर्यो भनेदेखि धेरै के अरे लाखौँ रुपियाँ खर्च हुन्छ भने उहाँको परिवारले यति स्याहार्नुहुन्छ, यति दुःख गर्नुभएछ, त्यो घरमा एउटा समस्या पर्यो भनेदेखि कहीँ पनि जान नसक्ने, उहाँ चाहिँ एकदम नै बन्धनमा बाँधिएको, जस्तो अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ त्यस्तै उहाँ पनि अपाङ्गता सपाङ्ग भए पनि बाँधेर बस्नुपर्ने बाध्यता हुन्छ। त्यसो हुनाले हामी सम्पूर्णले, हामी गाउँवासी, हामी टोलवासी, वार्डवासी सम्पूर्णले अपाङ्गता भएको व्यक्तिलाई पहिलो प्राथमिकता राख्नुपर्छ र उहाँलाई सम्मान गर्नुपर्छ र उहाँहरूलाई चाहिँ हामीले साँच्चै हेर्ने नजर हाम्रो अपाङ्गता भएका व्यक्तिले हेर्नुपर्छ भन्ने हामीले यो चाहिँ सम्पूर्णले सोच बनाउनुपर्छ। र हामी कर्मचारी, जनप्रतिनिधि, हामी यहाँ कर्मचारीहरूले पनि त्यो हिसाबले हेर्नुहुन्छ भन्ने मैले सोच बनाएको छु। र मलाई लाग्छ कानेपोखरी गाउँपालिकाले अहिलेसम्मको हकमा व्हिल चेयर, ट्राइसाइकलहरू निकै वितरण गरेको छ। अहिले अघि यहाँ धेरै कुराहरू आए, हामीले ट्राइसाइकल, व्हिल चेयर, लट्ठीदेखि लिएर यो यसलाई बैशाखीहरू हामीले धेरै वितरण गरेका छौँ। मलाई लाग्छ अन्य पालिका र हाम्रो पालिकाको हकमा कानेपोखरी गाउँपालिकाले निकै नै अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानै गरेको छ भन्ने मैले बुझेको छु। र त्यो हामीले अहिलेसम्म गर्ने कुराहरूमा अपाङ्गता भएको व्यक्तिहरूको घर घरमा गएर हामीले चाहिँ कार्ड वितरण गरेका छौँ, घर घरमा गएर डाक्टरहरूलाई औषधि उपचार गरेका छौँ। उपाध्यक्ष स्वयं गएर चाहिँ त्यो घर घरमा गएर अपाङ्गता भएका व्यक्तिहरूको घरमा गएर पहिचान हामीले गरेका छौँ। जो आउन सक्नु नयाँ यो शिविरमा त्यस्तो व्यक्तिको घरमै गएर पनि हामीले वितरण गर्ने काम गरेका छौँ र व्हिल चेयर हामीले घरमै पुर्याइदिएका छौँ भने कतिपय साथीहरूलाई हामीले यहीँ बोलाएर पनि दिएका छौँ। तर यहाँ आउन नसक्नेलाई चाहिँ हामीले ट्राइसाइकलहरू घरमै गएर वितरण गरेका छौँ, व्हिल चेयर घरमै गएर वितरण गरेका छौँ भने मलाई लाग्छ कानेपोखरी गाउँपालिकाले आफ्नो कर्तव्य पुरा गरेको छ। सम्पूर्ण पुरा रूपमा नगरे पनि केही हामीले सपोर्ट तपाईँहरूलाई गरेको छ भन्ने मलाई लागेको छ। किनभने कानेपोखरी गाउँपालिकाले अन्य पालिकाको हकमा भन्दा कानेपोखरी गाउँपालिकाको हकमा मलाई लाग्छ निकै राम्रो नै हामीले वितरण उहाँहरूलाई वितरणदेखि लिएर घरमै गएर ट्राइसाइकल, व्हिल चेयर वितरण गर्ने हाम्रो उपाध्यक्ष स्वयं डाक्टर स्वयं लगेर हामीले काम गरेका छौँ भन्ने मलाई लागेको छ। र आउने दिनहरूमा कतिपय छुट्नु भएको छ साथीहरू, कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ छुट्नु भएको छ भने कानेपोखरी गाउँपालिकाले त्यसलाई फेरि पनि आउने दिन यसलाई कुनै कमजोरी भएको छ भने सच्याउने प्रतिबद्धता गर्दै तपाईँहरूलाई आउने दिनहरूमा के गर्नुपर्छ भन्ने कुरा हामीले तपाईँहरूलाई यो कानेपोखरी गाउँपालिकाले सोच बनाएको छ। र मलाई लाग्छ हामीले यो बिउ पुँजीको पनि हामीले वितरण गरेको छ भन्ने मलाई लाग्छ। बिउ पुँजी पनि गरेको छौँ, बिउ पुँजीहरू पनि हामीले वितरण गरेर तपाईँलाई कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। थोरै भए पनि तपाईँलाई पूर्ण रूपमा नहोला, केही सपोर्ट चाहिँ कानेपोखरी गाउँपालिकाले गरेको छ र अझै पनि हामी गर्ने प्रतिबद्धता गर्दै तपाईँहरू सम्पूर्णलाई आज यो दिवसमा सफल बनाउन आइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै आज मलाई लाग्छ यहाँ छनौट गरेर कतिपय साथीहरूलाई चाहिँ हामीले अपाङ्गता भएका साथीहरूलाई के 500 रुपियाँ दिने गरेको छैन, यातायात खर्च हामीले 500 रुपियाँ र उहाँहरूलाई सम्मान गर्ने भनेर हामीले भनेका छौँ। कतिपय को को हुनुहुन्छ, 100 जना लगभग पुग्नुहुन्छ होला। त्यो साथीहरूलाई चाहिँ हामीले आज 500 रुपियाँ तपाईँले यातायात खर्च यहाँ आएकोमा र तपाईँहरूलाई आज सम्मान गर्ने र यहाँ विशेष सम्मान भनेको चाहिँ उहाँहरूलाई चाहिँ हामीले 2500 रुपियाँ पैसा र सम्मानित पत्र हामीले दिएका छौँ। र उहाँहरू चाहिँ कस्तो हो भनेदेखि चारजना मात्रै किन सम्मान गरे भन्ने पनि आउन सक्छ। उहाँहरू चाहिँ कस्तोमा पर्नुहुन्छ भने अपाङ्गता भइकन पनि कसैले चिया पसल, कसैले शिक्षक, कसैले चाहिँ एउटा चाहिँ व्यवसाय जस्तै कुखुरा काटेर मासु बेच्ने व्यवसाय, कसैले चाहिँ एकजना भाइ चाहिँ ट्राइसाइकलमा चाहिँ केही कुराहरू बेचेर त्यसरी गरेर उहाँले एउटा व्यवसाय बन्नुपर्छ। सपाङ्ग भएको व्यक्तिलाई चुनौती दिनुभएको छ उहाँहरूले। सपाङ्ग भएर पनि काम नगर्ने नसक्ने, तर अपाङ्ग भएर पनि काम गरेर उहाँले आफ्नो व्हिल चेयरमा ट्राइसाइकलमा एउटा बैशाखीमा बैशाखीको भरमा भए पनि उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ। यसरी नै जीविकोपार्जन गर्नुपर्छ सम्पूर्णले भन्ने उहाँहरूले उदाहरण दिनुभएको छ। त्यसो हुनाले तपाईँहरू पनि उहाँहरूलाई देखेर भए पनि सपाङ्ग भएका साथीहरू चाहिँ यसलाई चाहिँ तपाईँले सुरुवात गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको कार्यक्रम भव्य सभ्य रूपमा सफल रहोस्। सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्छु। नमस्कार, अभिवादन।
केही न केही ढङ्गले कानेपोखरी गाउँपालिका तपाईँहरूसँग चाहिँ सधैँभरि सहकार्य गरिरहेकै छ। कसैको हामीले घर बनाएका छौँ, कसैको टोयलेट बनाउने कुरामा सहयोग गरेको छौँ, होइन, कतिलाई सहायता सामग्रीहरू दिने कुरामा सहयोग गरेका छौँ। यो हिसाबले कानेपोखरी गाउँपालिकाले हामी आर्थिक रूपले कमजोर, दैनिकी जीवनै टार्न गाह्रो हुने, समुदायप्रति सरकार छ भन्ने खालको अनुभूति होस् भन्ने हिसाबले नै काम गरिरहेका छौँ। मलाई ख्याल छ यहाँ एक नम्बरबाट एकजना दाई त्यहाँ पर आइराख्नु भएको छ। उहाँलाई हामी व्हिल चेयर वितरण गर्न जाँदाखेरि जानुभन्दा अगाडि उहाँ शिविरमा आउँदाखेरि कस्तो हुनुहुन्थ्यो भने उहाँ चार खुट्टाले हिँड्नुहुन्थ्यो। त्यो खुट्टा पनि एकदमै कमजोर, चार खुट्टाले चाहिँ एउटा चाहिँ हिँड्नुपर्ने बाध्यता थियो। पछि हामी चाहिँ अब शिविर भयो, शिविरमा त उहाँको परिचय अथवा पहिचान परिचय पत्र नै दिने हो। तर उहाँलाई चाहिँ हामीले जब त्यो सामग्री हस्तान्तरण गर्न गयौँ, वास्तवमा यति खुसी हुनुभयो। उहाँको घरमै गएर हामीले त्यो सामग्री दिएपछि उहाँ खुसीले गदगद भएर त्यो चाहिँ त्यो ट्राइसाइकल बाटोमा वरपर गरेको क्षण चाहिँ हामीलाई एकदम आनन्द अथवा एउटा गर्व महसुस पनि भयो। सरकार छ भन्ने खालको अनुभूति दिलाउने काम आज राज्यले गरेको छ, कानुनले गरेको छ। जनप्रतिनिधि हामी हौला, भोलि अर्को आउला, तर स्थानीय सरकार छ भन्ने खालको अनुभूति जुन अहिले व्यवस्थाले गरेको छ, यो नै यो व्यवस्थाको उपलब्धि हो। यो व्यवस्थाका कारणले हामीले यो पाएको हो। नभए हिजो यसको निमित्त पनि हामी निकै टाढासम्म भौतारिनु पर्थ्यो। त्यसले गर्दा आज स्थानीय सरकार सञ्चालनका माध्यमबाट हरेक स्थानीय तहहरूले आफ्ना नागरिकहरूका अत्यावश्यक आवश्यकताहरू के हुन्, उनीहरूको घाँस बाँस कपास अथवा आफ्नो आम्दानीको स्रोत, राज्यको अथवा हाम्रो यहाँको आय स्रोत, गाउँपालिकाको सीमित स्रोत साधनका बावजुद पनि तपाईँहरू बिचमा चाहिँ सरकार छ भन्ने अनुभूति होस् भन्ने हिसाबले नै यी खालका कार्यक्रमहरू गर्दै आएका छौँ। यहाँ अहिले अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, आज हामी सबैलाई सम्मान गर्ने विचार थियो, सबैलाई एउटा एउटा हामीले चाहिँ सम्मान गर्ने भन्दै हुन्थ्यो। म यहाँ हेरेँ दुई चारवटा माला छ, अब सबैलाई सम्मान कसरी गर्ने भन्ने मलाई कौतूहल लागिरहेको थियो, तर यहाँ खदा आइपुगेछ। हामी सबैलाई सामूहिक रूपमा सम्मान गरेर तपाईँहरूलाई यातायात खर्च, तपाईँहरूलाई यो हामीले अर्थ केही होइन, यहाँ आउनको निमित्त विभिन्न साधन प्रयोग गरेर आउनु भएको छ, त्यो साधन प्रयोग गरे बापतको यातायात खर्च दिएर आज यो अपाङ्गता भएको के 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा तपाईँहरूसँग हामी सँगसँगै छौँ भन्ने खालको अनुभूति दिलाउनको निमित्त यो खालको कार्यक्रम आयोजना गरिएको छ। यो कार्यक्रम कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ कार्यक्रम मात्रै हो भन्नुहुन्छ, त यो कार्यक्रमको माध्यमले पनि हामी एक आपसमा जोडिन सकेका छौँ। आज कानेपोखरीका साथै वार्डका साथीहरूबीच भेटघाट हुने अवसर यो मिलेको छ। अपाङ्गता भएका साथीहरूलाई हिन्डुल गर्नै गाह्रो छ नि, त्यो हिसाबले पनि यो दिवसका माध्यमबाट हामीले यसलाई सबैले यो आफ्नो दिवस हो भन्ने खालको अपनत्व हुने गरी आज दिवस मनाएका छौँ। यो कार्यक्रम सफल बनाउनको निमित्त लाग्नुहुने शाखाका साथीहरूदेखि लिएर यो नवप्रतिभा नव प्रगति संस्था, यो संस्था र हाम्रो बिचमा अलिअलि कहिलेकाहीँ खटपट हुन्छ। उहाँहरू यसलाई आफ्ना मागहरू पुरा गर्नको निमित्त हो, मागहरू सबै राज्यले त्यसै दिँदैन, पुरा गर्नका निमित्त कहिलेकाहीँ अलिक बढी आन्दोलित पनि हुनुपर्छ, कहिलेकाहीँ दबाब पनि दिनुपर्छ। तर कार्यान्वयन गर्ने निकायमा बसेकाहरूले चाहिँ कानुनको अधीनमा बसेर कार्यान्वयन गर्नुपर्ने भएका हुनाले पनि कहिलेकाहीँ अलिक असजिलो भएको हो कि भन्ने खालको अनुभूति पनि हुन्छ। तर पनि त्यसका बावजुद पनि यो अपाङ्गता भएका व्यक्तिहरूको बिचमा काम गर्ने संस्थाले कानेपोखरी गाउँपालिकालाई असाध्यै माया गरेर हामीलाई यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको छ। उहाँहरूप्रति पनि आभार तथा धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्त्यसम्म आतिथ्यता ग्रहण गर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि आभार तथा धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्दै अब यसपछि हामी सम्मान र यातायात खर्च वितरण गर्ने कुरा तपाईँहरूबिचमा जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यहाँ सम्मान गरेको है हजुर, फलफुल खेतीमा होइन।
उपस्थित सम्पूर्ण महानुभावहरू,
नेतृत्व भन्ने मूल नाराका साथ आज हामी कानेपोखरी गाउँपालिकाको यो अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गर्दै हुनुहुन्छ। जहाँ जहाँ जस्तो अवस्थामा रहनुभएको छ उहाँहरूको अवस्था हेरेर त्यही नै सम्मान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। तसर्थ यो हाम्रो कार्यक्रम पनि अहिले विधिवत रूपमा अहिले अन्त्य पनि भएको छ र हाम्रा प्रमुख अतिथि यस कानेपोखरी गाउँपालिका अन्त्य पनि भयो। तसर्थ यो कार्यक्रम आज हामी जे जे जति उपस्थित छौँ, लगभग हामी 400को हाराहारीमा उपस्थित भएका छौँ यो यसमा। उहाँ पनि यो भव्य र सभ्य यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको कार्यक्रममा भौतिक उपस्थित हुनुभएको थियो। कस्तो लाग्यो जनप्रतिनिधिज्यू तपाईँलाई यो उपस्थितिबाट उत्साहजनक छ?
उहाँहरूलाई कहिले पनि हात मैला खानु नपर्ने हिसाबले हामी सहयोग गर्न।
ए यहाँ भाइले लाउनु भएको लास्टमा गोविन्दलाई लगाइदिनु।
हामी बोल्न सक्छौँ।